नेपाल कुनै बेला चीनतिर ढल्किएको आरोप लाग्छ, कुनै बेला भारततिर। विगतमा वामपन्थी दल सत्तामा हुँदा चीनसँग नजिकिएको र नेपाली काङ्ग्रेस जस्ता दक्षिणपन्थी दल सत्तामा आउँदा भारतप्रति नरम बनेको आरोप राजनीतिक वृत्तमा लाग्दै आएको छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले भने एकै दिन दुई छिमेकीलाई पालै पालो भेटेर नेपाल न चीनतिर ढल्किएको छ न भारततिर भन्ने कूटनीतिक सन्देश दिन सफल भएका छन्। प्रधानमन्त्री शाहले सोमबार सिंहदरबारमा एकपछि अर्को गर्दै नेपालका लागि भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गरे। उनले पहिले भारतीय राजदूत नवीन श्रीवास्तवलाई भेटे, त्यस लगत्तै नेपालका लागि चिनिया राजदूत झाङ मिओमिङसँग भेटवार्ता गरे। दुई छिमेकी मुलुकका राजदूतलाई एउटै दिन केही समयको अन्तरालमा सिंहदरबारमा बोलाएर अलग अलग छलफल गर्नु सामान्य भेटघाट मात्रै नभएको कूटनीतिक मामिलाका जानकारहरूको बुझाइ छ। उनीहरूका अनुसार प्रधानमन्त्री शाहले यसमार्फत दुवै छिमेकीसँग समान दूरी र समान संवेदनशीलताका साथ सम्बन्ध अघि बढाउने सङ्केत दिएका छन्। बालेनले चाहेको भए भारतीय र चिनिया राजदूतलाई फरक फरक दिन भेट्न सक्थे, तर उनले त्यसो गरेनन्। पहिले भारत र त्यसपछि चीनका प्रतिनिधिसँग भेटेर उनले सन्तुलित कूटनीतिको सन्देश दिन खोजेको देखिन्छ। त्यसमाथि प्रधानमन्त्री शाहले अहिलेसम्म भारत वा चीन मध्ये कुनै एक मुलुकको औपचारिक भ्रमण गरेका छैनन्। भारतबाट भ्रमणको निम्तो आएको चर्चा भए पनि मिति भने तय भइसकेको छैन। यस्तो अवस्थामा दुवै छिमेकीका राजदूतलाई सिंहदरबारमै बोलाएर एकै दिन भेट्नुले थप अर्थ राखेको विश्लेषण भइरहेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार भारतीय राजदूत श्रीवास्तवसँगको भेटमा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको थियो। भारतीय राजदूत श्रीवास्तवले पनि भेटपछि प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट प्रधानमन्त्री शाहलाई शुभकामना दिएको र नेपाल भारत बीचको बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा अर्थपूर्ण तथा रचनात्मक छलफल भएको बताएका छन्। त्यस्तै चिनिया राजदूत झाङसँगको भेटमा प्रधानमन्त्री शाहले नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्नेमा जोड दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसरी एउटै दिन भारत र चीन दुवैलाई समान महत्त्व दिँदै प्रधानमन्त्री शाहले छिमेकी रोज्ने होइन, राष्ट्रिय हित रोज्ने आफ्नो कूटनीतिक प्राथमिकता देखाउन खोजेको विश्लेषण भइरहेको छ। यो भेटवार्ता यस्तो समयमा भएको छ जति बेला सरकारमाथि आन्तरिक दबाव बढिरहेको छ। देशभित्र समस्याका चाङ थपिँदै गएका छन् भने प्रधानमन्त्री नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट पनि असन्तुष्टिका आवाज सुनिन थालेका छन्। प्रधानमन्त्री शाहले अघिल्लो दिन मात्रै आफ्नै पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका थिए। त्यसको 24 घण्टा नबित्दै चीन र भारतका राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता हुनुलाई राजनीतिक र कूटनीतिक दुवै कोणबाट अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री शाहले पद सम्हालेको सुरुवाती चरणमा विभिन्न मुलुकका राजदूत तथा कूटनीतिज्ञलाई सामूहिक रूपमा भेट्दै आएका थिए, तर सरकारको 100 दिन पुरा गरेपछि उनले छुट्टा छुट्टै भेटवार्तालाई तीव्रता दिएका छन्। पछिल्लो समय कूटनीतिज्ञ मात्र होइन, उद्योगी, व्यवसायी र राजनीतिक व्यक्तित्वसँग पनि भेटघाट पनि बाक्लिएको छ। त्यसैले सोमबारको भारत चीनका राजदूतसँगको भेटलाई एउटा सामान्य कूटनीतिक भेटघाटका रूपमा मात्र हेर्नुभन्दा प्रधानमन्त्री बालेनले आफ्नो विदेश नीतिको दिशा स्पष्ट पार्न खोजेको सङ्केतका रूपमा हेर्न थालिएको छ।